राख्नुहोस्।
ल कति खानुहुन्छ निकाल्नु न।
ओ
प्लेट भए हुन्छ ल, यत्रो भाँडाभरि हुने हो। ए
ओ अब मलाई मासु दिनुहोस्। तपाईँ मासु माग्न आएको बेला तपाईँले फोटो किन खिच्नु भएको छ भन्नु त? मलाई मासु दिने कि नदिने?
मासु पाकेकै छैन दिने।
पाक्दैछ।
हजुर।
फोटो खिच्नु लगाएको
अब दिने त हो, अब भर्खर निकाल्छु।
किन पैसा उठाएर किन हो?
बच्चाहरूको ऊ खेलेको हो।
भइगयो।
बियर लिएर आउनु, दारू लिएर आउनु, फटाफट दिउँला, जुस लिएर आउनु जानु, कोक लिएर आउनु जानु।
बियर खाँदिनँ त म। यो मासु उठाइदिउँ किन म लग्छु, लग्न पाइन्न यो?
उठाउनु पर्दैन, सबै कहाँ होला आज त दिन्छु।
कस्तो लोभी हुनुहुन्छ हजुर त।
कहाँ लोभे, यत्रो जना सबै मिलेर खाने भने आएका छौँ, अनि सबै तपाईँलाई दिएपछि अनि साथीहरूलाई पनि खुसी नरिसाउनु है, यसो सबैले चाख्नु पर्यो पिकनिकको।
साथीहरू, आज हामी यो बैजनाथ गाउँपालिकाको यो गाबर भ्याली रिसोर्टमा आएका छौँ। यहाँ धेरैजना ठाउँ ठाउँमा पिकनिक कार्यक्रम चलिरहेको छ, रमाइलो पनि चलिरहेको छ। आज एउटा यस्तो खालको रमाइलो बनाउँदैछ उषा मिस। हामी आज यस्तो काम गरौँ उषा मिस, यहाँ हामीले आज मासु ल्याएको छैनौँ। तपाईँको भान्सामा के पाकेको छ त्यही एउटा मासु चाख्न दिनुहोस् भन्छ है।
यो भरिन्छ त?
यो भरिन्छ कि भरिन्न है? यो भरिन्छ कि भरिन्न? अब कस्तो प्रतिक्रिया आउँछ है। ल, मासु खान पाइन्छ? मासु खान पाइन्छ? मासु चाख्न पाइन्छ?
पाइन्छ पाइन्छ,
पाइन्छ। आज हामीले पिकनिक खान आएको, मासु कसैले ल्याएर हिँड्छन् के?
ए खानु न खानु,
पाइन्छ है?
पाइन्छ।
मिल्छ कि मिल्दैन?
मिल्छ? खै चाखाउ न त। म अनि सबै खान्छु नि मैले, तपाईँ बस्नु न यहाँ।
दिदी हो ल,
सुन्नु न, मासु खान पाइन्छ?
पाइन्छ मजाले।
पाइन्छ। आज मासु ल्याए होइन।
पाइन्छ, खानु न मजाले हामीसँग बसेर
ल चाखाउ न त है। म कसरी बसौँ? यसरी बसौँ?
हुन्छ, जसरी बसे नि भयो।
अब मोटी छु, धेरै खान्छु नि।
ए खानु खानु,
ल खै, ल राख्नुहोस्, ल राख्नुहोस्।
ल कति खानुहुन्छ निकाल्नु न।
ओ
प्लेट भए हुन्छ ल, यत्रो भाँडाभरि हुने हो। ए
ओ साइडबाट प्लास्टिक ल्याऊँ क्या? तपाईँले दिनुभयो?
ल खानु न पहिला।
कस्तो कस्तो मासु खान आएको यसले मोटी, अनि रिसले त होइन
नै भनेको छैन, नै त्यस्तो त केही भन्दैन हो, यसमा खानु बरु। ल
यसले हो? होइन होइन, एकछिन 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 है,
हजुर, मेथी त्यहीँ छ दिदी, कार्टुनभित्र छ,
मैले एउटा मात्रै चाख्छु है।
चाख्नु चाख्नु।
यसमा नुन बेसीमा लाग्छ, बेसीमा नुन लाग्छ।
हजुर हो,
ल चाख्नुहोस् त हजुरले, ल हजुर चाख्नुहोस् त। ल
ठिकै छ, मैले त चर्को मानेन, हजुरले कम खानु हुँदो रहेछ क्या, मैले त ठिकै मानेको छु।
ल म्याम बस्नु, तपाईँ बस्नु त। ल लास्टै चर्को छ या, चर्को छ न, चर्को छ न, चर्को छ, छ लास्टै चर्को छ न, चर्को छ।
नै छैन मैले
धन्यवाद, हामीले प्रयास गर्न खोजेको थिएँ, तपाईँले चिनिहाल्नुभयो है। है अरू सन्चै हुनुहुन्छ नि?
हजुर सन्चै आराम।
एकदम आरामै हुनुहुन्छ? ए त्यस्तो अप्ठ्यारो त लागेन माग्दाखेरि?
नै नै केही अप्ठ्यारो लागेन, किन लाग्ने हो र अप्ठ्यारो?
यदि यो ठाउँमा म ठाउँमा अरू मान्छे आएको भए खाना दिनुहुन्थ्यो?
दिन्थेँ दिन्थेँ मैले त, अब हजुरलाई पनि त चिनेको छैन नि त, दिएँ त अरू कोही आउँछ भने दिइहाल्थेँ।
दिनुहुन्थ्यो। मलाई चिन्नु भएको थिएन, त्यही पनि दिनुभयो।
नै चिनेको छैन। हजुर
अनि म्यामले दिनुहुन्थ्यो?
हामी पनि दिने, किनभने यो सबैले खानालाई बनाएको चिज हो होइन।
बाँडीचुँडी खाने हो नि, एक्लै खाएर के हुने र, सबैजना
कसैले खुसीले आत्माबाट माग्छ नि, त्यो जति ठुलो कुरा केही होइन, हो कि नै भन्नु न।
हुन्छ, धन्यवाद। हामी हेर्नु त, मैले एउटा मासुको चोक्टो चाख्छु, चोक्टो चाख्छु भन्दाखेरि उहाँले यति धेरै दिनुभयो।
हजुरलाई नि धन्यवाद। खानु खानु खानु
मैले यहाँ हातमै छ, हेर्नुहोस् त।
खानु खानु,
हाम्रो एकदम हेर्नु त, हाम्रो नेपालीहरूको मन हो।
मन एकदम महान छ।
के अरे म्याम भन्नु त, हजुरको के अरे हाम्रो नेपालीको मन?
हामी नेपालीहरूको मन कति ठुलो छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ के।
यहाँबाट थाहा हुन्छ। एउटा मासु चोक्टो चाख्छु भन्दाखेरि उहाँले एउटा भाँडै दिनुभयो, किनै कुरा दिनुभयो।
पुरा प्लेटै अगाडि भाँडै रेडी राखिदिने अगाडि होइन।
हुन्छ, अब अर्को ठाउँ जाँदैछु। छैन
अहिले भर्खर पाक्दैछ।
पाक भर्खरै यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ। म यो फुटा फालिदिएँ मलाई।
किन
अनि मासु अहिलेसम्म नपकाउने,
अब पाक्दैछ? यो साधु शाकाहारी मान्छे छन्, त्यही भएर।
साधु शाकाहारी।
नाइ, म त मासु पाक्दैन।
पाक्छ।
अब मलाई मासु दिनु पर्यो, काँचो मासु भए पनि दिनु पर्यो।
काँचो मासु कहाँ दिउँला, पकाएर दिउँला नि।
थोरै काँचो मासु दिनु न।
काँचो मासु यहाँ छ।
दिनुहुन्छ?
हजुर
काँचो मासु दिनु न मलाई। आज हामी पिकनिक आएको के पिकनिक, आज हामी पिकनिक आएको, अनि त्यसो थोरै मासु पनि दिनु न, मासु ल्याएर हिँड्छौँ के।
दिन्छ। सिलिन्डर बढेछ है।
दिनुहुन्छ?
अब दिनु त हो, अब भर्खर निकाल्छु।
किन पैसा उठाएर किन हो?
बच्चाहरूको ऊ खेलेको हो,
नाइ, मलाई थोरै दिनुपर्छ, केही नै पनि एक पाउ जति दिनु न।
यसमा दिन्न।
दिनुहुन्छ? दिनुहुन्छ? किन मासु दिनु मन छैन?
दे दुई दिनु
दिनु न। भाँडो नगरिदिनु है, साधु खाने।
दिनु मासु।
भइगयो, म मान्दिनँ।
हामी पनि धेरैजना छौँ है, यता नगराउनु, धेरै खाना।
यहाँ आउनु, कस्तो लोभ मारे, यहाँ आउनु, दिनु नि थोरै थोरै दिनु न,
भइगयो अब, भइगयो। ओ बच्चा बच्ची हुनु
दिनु न के, एक पाउ जति दिनु न। तपाईँको मन सफा रहेछ, बुझ्नुभयो? तपाईँको मन कस्तो रहेछ, बारी चुटी खाने छ कि छैन भनेर बुझ्नु लाग्यो है।
छ छ छ, अलि पकाएर दिउँला।
पकाएर धेरै।
ए पकाएर दिने? ल हस्।
हामी मासु लान्छौँ, तपाईँ बेर किनेर लिएर आउनु।
बेर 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 खाँदिनँ त म,
बेर लिएर आउनु, दारू लिएर आउनु, फटाफट दिउँला, जुस लिएर आउनु जानु, कोक लिएर आउनु जानु, जम्बू पनि लिएर आउनु।
बेर खाँदिनँ के म खाँदिनँ।
हामी पनि खानौँ, हाम्रो बच्चा बच्ची खान्छन्, यहीँ ढलिहाल्छन्।
ए
चिसो लिएर आउनु।
चिसो। अब मलाई मासु दिनुहोस्। तपाईँहरू मासु माग्न आएको बेला तपाईँहरू फोटो किन खिच्नु भएको छ भन्नु त? मलाई मासु दिने कि नदिने?
मासु पाकेकै छैन, दिने।
पाक्दैछ, फोटो खिच्नु लगाएको।
हजुर
ल आउनु, मलाई मासु दिनुहोस्, छिटो फोटो खिच्नुहोस्। सरले मासु पकाउने जिम्मा लगा। हजुर, हजुरले जिम्मा लगा। यो यसको ठेक्काबट्टाको लग्ने को हो? ठेकेदार आएन। खै आमा, मलाई मासु चाहियो।
हजुर मासु अहिले पाक्दैछ छोरी, अहिले पकाएपछि खानिदिउँला।
त्यो हुँदैन आमा, हामी पिकनिक आएको होइन, मासु छैन कि, एक पाउ जति मासु भए पनि दिनु के।
हजुर दिउँला के दिउँला, यो चाहिँ काट्न दिनु, अहिले दिउँला, अहिले खाने
काटिसकेको छ आमा, छिटो गरिदिनु न,
दिउँला के एकछिन गरिदिउँला के गरिदिउँला।
गरिदिनु न आमा, ल गरिदिनु न, ल खै, ल ल
ल ल ल ल ल ल गरिदिउँला।
आमा, मासु दिनु लोभ लाग्छ?
ला छ दिउँला त, आफ्ना छोराछोरीलाई नदिएर कसलाई दिउँला त।
दिनु न। यहाँ मासु दिनुपर्छ भनेर सब नाच्नु भएको छ कि यहाँ। अब मासु मलाई कसले दिने कि यहाँ, मासु कसले दिने कि भन्नु छिटो।
हामी दिन्छौँ, हामी एकछिन पाक्दैछ अहिले दिन्छौँ।
ल नै काँचो मासु चाहियो कि मलाई?
काँचो मासु चाहियो?
अँ
ल पुष्पा दिदी, अहिले त अब यदि पक्कै खानुहुन्छ भने दिन्छौँ नि त हामी। काँचो मासु खानुहुन्छ?
ल ल हिँड्नु, ल आउनु,
ल दिइहाल्छौँ नि। ल हिँड्नु, ल हिँड्नु त।
काँचो मासु।
काँचो मासु दिनुहुन्छ?
अँ यो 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 उठाइदिउँ
सबै त नै अन्त
होइन, यो मासु उठाइदिउँ किन म लग्छु, लग्न पाइन्न यहाँ?
उठाउनु पर्दैन, सबै कहाँ होला अहिले त दिन्छु।
कस्तो लोभी हुनुहुन्छ हजुर त।
कहाँ लोभे यत्रो जना सबै मिलेर खाने भने आएका छौँ, अनि सबै तपाईँलाई दिएपछि अनि साथीहरूलाई पनि खुसी पार्नु पर्यो। लग्नु अहिले त दिन्छु बरु।
खै तपाईँको हेर्नु न कस्तो रहेछ, दिनु न त।
ल साथीहरू हेर्नुहोस् है, यसो सबैले खानुपर्छ, नरिसाउनेलाई यसो सबैले चाख्नु पर्यो पिकनिकको।
साथीले रिसाउँछ है पहिला।
ल ठिक छ, कतिजना हुनुहुन्छ?
यो यति हुँदैन, नै हुँदैन यति
यतिमै हुन्छ?
भइजान्छ, भइहाल्छ। हाम्रो धेरै छ, धेरैजना छौँ क्या हामी, हामीलाई पनि त पुग्नु पर्यो।
हुन्छ। धेरै साथीलाई पुग्नु
यत्रो जनसङ्ख्या लिएपछि भइहाल्छ।
अनि ल यति थपिदिन्छ है।
ल ल ल ल,
ल सबको चित्त राख्नु भयो भने पर्ने भयो हुनाले हजुरलाई धेरै धेरै खुसी लाग्यो।
धन्यवाद। हाम्रो पिकनिकमा आइदिनु भयो, धेरै धन्यवाद।
एकदमै
अनि यसरी माग्न आएको खुसी हुनुहुन्छ?
ठिक छ ठिक छ, बाँडेर खाने।
खुसी हुन्छ नि सबैले बाँडेर खाएको खुसी
अझ पकाएर दिन पायो भने त राम्रै हुन्थ्यो के अरे, अब काँचो भन्दा।
राम्रै।
धेरै धेरै धन्यवाद। अनि मासु किन नदिने?
हजुर
अनि सुन्नु, मलाई चिनेर दिनुभयो हजुरले। यति नचिनेको मान्छे कोही आएर मासु माग्न थाल्यो भने तपाईँ दिनुहुन्छ?
नै हामी दिन्थ्यो। होइन होइन होइन, त्यस्तो त हाम्रो भावनै छैन।
नै मैले चिनेको थिइनँ म्याडम,
मैले त
चिन्नु भएको थियो?
मैले चिनेको थिइनँ, नचिनेरै दिएको।
चिनेको थिएँ है। मैले उहाँले चाहिँ धेरै सहयोगहरू पनि गर्नुहुन्छ होइन। कार्यक्रम जहाँ चाहिँ एकदम घटनाहरू घटेको छ उहाँ गएर चाहिँ त्यहाँको रिपोर्टहरू चाहिँ एकदम समाजको उसमा चाहिँ लगेर चाहिँ ऊ पनि सुनाउनुहुन्छ होइन। त्यो चाहिँ मैले यहाँको कार्यक्रम चाहिँ प्रायः जसो हेरिरहेको हुन्छु, त्यही भएर
धेरै जसो
तपाईँलाई चिन्नु भएको थियो?
मैले पहिल्यै चिनिहालेँ थिएँ।
एकदमै चिनेर त उहाँबाट यस्तरी आउँछु भन्दा धन्य लहरामा अड्केर लडिसकेको
मैले चिनिहालेँ थिएँ।
ल अब चिने म, अब
थियौँ। दिदी हजुर आइदिनु
दिदी, तपाईँले आज
चिने तपाईँले
आजसम्म।
चिन्नुभयो मलाई? तपाईँले नचिनेरै, तपाईँले मलाई नचिनेर मासु दिनुभयो?
पत्रकार हुनुहुन्छ उहाँ, हाम्रो नेपालगञ्जको पत्रकार।
एकदम नचिनेर।
धन्य छ, धन्य छ, धन्य छ।
हामी त सहयोगी, हामी पनि सामाजिक कर्तामा काम गरेको मान्छे हो
हामी पनि कत्रो मुटु के तपाईँको आउनु त, तपाईँ यति धेरै मासु दिनुभयो कि होइन?
ल ल धन्यवाद।
म्याडम, हामी पनि सामाजिक क्षेत्रमा काम गर्ने मान्छे हो।
यति धेरै मासु दिनुभयो तपाईँलाई। एकदम सामाजिक। ल ल ल, सोसल वर्कर, ल ओहो राम्रो छ, धेरै धेरै धन्यवाद।
हजुर, त्यही भएर हामीले चाहिँ त्यस्तो छैन, सबैले खाने।
यहाँसम्म आइदिएकोमा हजुरलाई धेरै धेरै
जस कुनै
धेरै धेरै
धन्यवाद।
मान्छे माग्न आउँछ, खान नपाएको छ भने एउटा सहयोग दिनुपर्छ भन्ने तपाईँको सोच भयो नि।
एकदम एकदम धेरै मेरो त 100% छ म्याडम।
एकदम एकदम हामी चाहिँ यही हो, हामी त बाँडेर खाने
अहिले त आफूलाई भन्दा नि अरूलाई
हजुर।
हाम्रो चाहना।
धेरै हो म्याडम।
हामी चाहिँ।